आज शनिबार मार्च 14, 2026। बिहानैदेखि फोन गर्न थालेको एक दर्जनभन्दा बढी मान्छेहरूसँग लामो लामो गफ। के गफ भन्दाखेरि मेरो टेक स्टार्टअपबारे। टेक स्टार्टअप भनेको के? आज गुगल अत्यन्त ठुलो कम्पनी हो, आज फेसबुक अत्यन्त ठुलो कम्पनी हो, तर एउटा समय थियो जब गुगलमा दुईजना मात्र थिए, एउटा समय थियो फेसबुकमा चार पाँचजना मात्र थिए। हो, त्यो प्रमिसिङ कम्पनी होइन, कटिङ एज टेक्नोलोजीमा काम गर्ने कम्पनी जसको कि ग्रोथ पोटेन्सियल एक्सपोनेन्सियल छ, तर त्यो जो भर्खर सुरु भएको छ त्यसलाई भन्छ टेक स्टार्टअप, टेक्नोलोजी स्टार्टअप, यानि कि भर्खर स्टार्ट गरेको। तर त्यो किराना दोकानमा त्यो लागु हुँदैन, पिज्जा पसलमा त्यो लागु हुँदैन। त्यो भर्खर नयाँ सुरु गरेको पिज्जा पसललाई टेक स्टार्टअप भन्न मिल्दैन। त्यो नयाँ पसल हो तर त्यो टेक स्टार्टअप होइन। टेक स्टार्टअप भनेकै चाहिँ त्यसको ग्रोथ पोटेन्सियल एक्सपोनेन्सियल हुनु पर्यो, भयङ्कर ग्रोथ पोटेन्सियल भएको technology based company, cutting edge टेक्नोलोजीमा काम गरेको कम्पनीलाई भन्छ टेक स्टार्टअप। मैले केही महिना अगाडि ब्रेन स्टर्मिङ गरेर, अहिले त अब एआई छ, पुरै एआईको जमाना, एआईको समय छ, अनि एआई स्टार्टअप 100 स्टार्टअप आइडियाको लिस्ट बनाएँ मैले ब्रेन स्टर्मिङ गरेर। सबै राम्रो छ, सबै राम्रो आइडिया हो, तर मैले 100वटा टेक स्टार्टअप त लन्च गर्दैन, मैले गर्ने एउटा हो। अनि मैले त्यसपछि एनालाइसिस गरेँ, यो 100 आइडियामध्ये सबैभन्दा चाँडो बिलियन डलर भ्यालुएसनसम्म युनिकर्न स्ट्याटस पुग्ने, सबैभन्दा चाँडो त्यहाँ पुग्ने 10वटा कुन आइडिया सबभन्दा प्रमिसिङ आइडिया भन्दाखेरि, अनि एउटा सानो लिस्ट बन्यो, सर्ट लिस्ट, 10वटा। त्यो 100वटा मध्ये 10वटाको लिस्ट बन्यो। अनि मैले फेरि सोचेँ, मैले त गर्ने एउटा हो, 10वटा गर्ने होइन। अनि मैले फेरि एनालाइसिस सुरु गरेँ, यो 10वटा बिलियन डलरसम्म चाँडो पुग्ने कम्पनीमध्ये एउटा सबभन्दा प्रमिसिङ कुन कम्पनी हो, कुन आइडिया हो जुन कि ट्रिलियन, टी लाइक इन टेक्सस, ट्रिलियनसम्म पुग्छ। अनि एनालाइसिसले जवाब दियो एआई अप्लाई टु मार्केटिङ, अर्थात् एआईलाई मार्केटिङमा प्रयोग गर्ने। मार्केटिङ त नयाँ कुरा होइन, तर एआई अप्लाई टु मार्केटिङ नयाँ कुरा हो। अनि त्यो मेरो लागि लटरी परे जस्तो भयो। किन भन्दाखेरि मार्केटिङमा मेरो गहिरो ब्याकग्राउन्ड छ, गहिरो पृष्ठभूमि छ, डिप ब्याकग्राउन्ड। डिजिटल मार्केटिङ, अमेरिकाको डिजिटल मार्केटिङ स्पेसमा जुन सबभन्दा टप रेकग्निसन हो त्यो मलाई प्राप्त छ। त्यो यस्तो भयो कि कुनै एक्टरलाई अस्कर पाए जस्तो, कुनै एक्टरका लागि अस्कर पायो भने त अल्टिमेट हो नि त, त्योभन्दा ठुलो कुनै अवार्ड छैन, कुनै रेकग्निसन छैन। अथवा कुनै वैज्ञानिकले नोबेल प्राइज पाए जस्तो। डिजिटल मार्केटिङको स्पेसमा मलाई त्यस्तै रेकग्निसन प्राप्त छ। अनि यदि सबभन्दा प्रमिसिङ एआई स्टार्टअप आइडिया यदि एआई अप्लाई टु मार्केटिङ हो भने त मलाई त्यो चिठा परे जस्तो भयो, लटरी परे जस्तो भयो। किन भन्दाखेरि मेरो मार्केटिङमा ब्याकग्राउन्ड छ, मेरो पृष्ठभूमि मार्केटिङमा छ। के छ भन्दाखेरि डिजिटल मार्केटिङको दुनियाँमा सबभन्दा ठुलो इभेन्ट एउटा सोसल मिडिया विक भन्ने छ। प्रत्येक फेब्रुअरीमा एक हप्ता हुन्छ, दुनियाँको 26वटा सबभन्दा ठुलो ठुलो सहरमा हुन्छ। आजकल बढ्दै बढाउँदै बढ्दै लगेको छ। अनि एक वर्ष मलाई त्यो इभेन्टमा टप इन्फ्लुएन्सर घोषणा गरिएको, टप इन्फ्लुएन्सर। त्यो इभेन्ट आज दुनियाँको 800 मिलियन मान्छेसम्म पुग्छ। भन्नुको अर्थ जति मनुष्य छन् धरतीमा त्यसको 10% लगभगसम्म पुग्छ त्यो इभेन्ट डिजिटली। अनि एक वर्ष मलाई त्यो इभेन्टमा टप इन्फ्लुएन्सर घोषणा गरिएको। अनि AI apply to marketing vision के हो भन्दाखेरि अन्तत मार्केटिङलाई बिजुली जस्तो बनाइदिने। जब हामी आफ्नो घरमा अफिसमा बिजुली प्रयोग गर्छौँ, हामीले त त्यो इलेक्ट्रिसिटी जेनेरेट गर्ने होइन, हामीले गएर ड्याम बनाउने होइन, हामीले गएर इलेक्ट्रिसिटी जेनेरेट गर्ने होइन, हामीले त्यो पावर लाइन गर्ने होइन, हामी त घरमा रहेको बिजुली यसो प्लग इन गर्यो अनि काम गर्यो, अरू हामीलाई केही मतलबै छैन। मार्केटिङलाई त्यति सजिलो बनाइदिने, प्लग एन्ड प्ले गर्न मिल्ने। तर आज होइन एआई व्यापक विकास भएको छ, तर आज त्यो सम्भव छैन।
अहिले 2026मा एजेन्टिक एआई अथवा एआई एजेन्टको समय, एआई एजेन्टहरू एक्सप्लोड भइरहेको समयमा पनि जुन मेरो भिजन छ मार्केटिङलाई बिजुली जस्तो सजिलो बनाइदिने प्लग एन्ड प्ले, त्यो सम्भव छैन। भिजनको 20% सम्भव छ आज, तर सुरु गर्ने हो नि त त्यहाँबाट। अन्तत 5 वर्षमा मलाई लाग्छ 5-6 वर्षमा चाहिँ त्यो टेक्नोलोजी आउँछ अनि 100% त्यो भिजन चाहिँ ले मूर्त रूप लिन्छ, तर अहिले सम्भव छैन। अनि मैले चाहिँ टेक स्टार्टअप लन्च गरेँ। टेक स्टार्टअप केही हप्ता अगाडि मलाई नेपालबाट पत्रकार, टिभी पत्रकार दिलभूषण पाठकको मेसेज आयो, फ्रेन्ड रिक्वेस्ट आयो फेसबुकमा। अनि अब नेपालको टिभी पत्रकार, कार्यक्रम चलाइरहेको मान्छे, फेरि नेपाल तुलनात्मक सानो देश र प्रवासी नेपालीमा होइन, त्यो समाजमा त पब्लिक फिगर हो नि त। दिलभूषण पाठक टिभी पत्रकार, दुईतर्फा चिनजान थिएन, तर मैले त चिनेको हो नि त पब्लिक फिगर भएकोले। अनि मलाई एक दिन फ्रेन्ड रिक्वेस्ट आयो, अनि मैले एक्सेप्ट गरेँ, अनि गफ हुन थाल्यो, टेक्स्टिङ हुन थाल्यो, पछि भोइस च्याट पनि भयो एकचोटि। उहाँले एउटा न्युज एप लन्च गर्नुभएको छ। अनि मैले जब उहाँको कुरा हल्का हिन्ट पाएँ, अनि मैले एउटा बिजनेस प्लान लेखेँ कि I think you should launch a news tech startup, दुनियाँकै leading news take startup बन्न सक्छ यो। अनि एउटा मेरो आइडियाहरू त्यो जेनेरेट गरेर त्यहाँ चाहिँ पिडिएफ बनाएर उहाँलाई सेयर गरेँ। अनि त्यसको फलोअपमा केही हप्तापछि मैले एउटा भोइसमेल छाडेँ उहाँलाई फेसबुक मेसेन्जरमा कि हेर्नुहोस् दिलभूषणजी, अब तपाईँले गर्न खोजेको होइन, आज सिलिकन भ्याली दुनियाँभरि छ, San Francisco is everywhere, San Francisco का लागि सान फ्रान्सिस्कोमै हुनुपर्छ भन्ने छैन। You could be anywhere and do it, you could be everywhere and do it. अनि चाहिँ तपाईँको जुन ठाउँ छ जहाँबाट तपाईँ गर्दै हुनुहुन्छ त्यो it's a good place, it's a good place. तर के छ भन्दाखेरि एउटा टेक स्टार्टअपको फाउन्डर सिइओले गर्ने भनेको फन्ड रेजिङ हो। रनर रन्स, एउटा धावक कुद्छ, स्विमर स्विम्स। त्यसरी नै होइन, कोही मान्छे त कुद्दै कुद्दैन कहिले, उसलाई रनर भन्न मिल्छ? मिल्दैन नि। एउटा मान्छे छ कहिले स्विमिङ गरेकै छैन, गर्दैन, गर्दै पनि गर्दैन, उसलाई स्विमर भन्न मिल्छ? मिल्दैन नि त। त्यसरी नै एउटा टेक स्टार्टअपको फाउन्डर सिइओले गर्ने भनेकै फन्ड रेजिङ हो। एउटा एभरेज फाउन्डर सिइओले बाह्रै महिना आफ्नो एक तिहाई समय फन्ड रेजिङलाई दिइरहेको हुन्छ, एक तिहाई, 1/3, meaning it's an important part of the job. एक तिहाई भने तपाईँले फन्ड रेजिङ गर्ने, कसरी गर्ने फन्ड रेजिङ? होइन, पहिला त एउटा बेसिक प्रोडक्ट हुनु पऱ्यो जुन कि तपाईँसँग छ होइन, एउटा दह्रो बिजनेस प्लान हुनु पऱ्यो, रोड म्याप हुनु पऱ्यो कि हामी चाहिँ यसरी ग्रो गर्छौँ है भनेर होइन। टेक स्टार्टअपको रोड म्याप एक्सपोनेन्सियल ग्रोथको रोड म्याप हुनुपर्छ, त्यो हुनु पऱ्यो होइन, प्रेजेन्टेसन हुनु पऱ्यो। तर त्यसपछि गर्ने के भन्दाखेरि जसरी तपाईँले मलाई रिच आउट गर्नुभयो, हाम्रो त दुईतर्फा चिन्जान थिएन, त तपाईँले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले तपाईँलाई तुरन्त पहिला चिनिराखेको, तुरन्त एक्सेप्ट गरेँ, हाम्रो गफ सुरु भयो, दोस्ती भयो। अमेरिकामा रहेका सम्पूर्ण हस्ती नेपालीहरू होइन, तपाईँले गफ गर्नुपर्ने नेपालीहरू सबै त्यस्तै हो। तपाईँको दुईतर्फा चिन्जान नहोला, तर तपाईँलाई पब्लिक फिगर भएकोले नेपालको टिभी पत्रकार, कार्यक्रम चलाइरहेको मान्छेले त्यो चिनिरहेको हुन्छ पहिलेदेखि, त्यस्तोलाई मान्छेलाई खोजी खोजी फ्रेन्ड रिक्वेस्ट पठाउने अनि गफ गर्ने अनि पैसा माग्ने, फन्ड रेजिङ गर्ने। Why? Because that's what a tech startup founder CEO does. एउटा टेक स्टार्टअपको फाउन्डर सिइओले गर्ने भनेकै त्यही हो। बाह्रै महिना एक मोटामोटी एक तिहाई समय त्यसमा जान्छ। भनेपछि सुरु गर्ने। अमेरिकामा रहेका नेपालीहरू व्हाइट कलर वर्करहरूमध्ये 10-20 हजार इन्भेस्ट गर्न नसक्ने एउटा पनि छैन, सबैले गर्न सक्छ। तपाईँलाई धेरै चाहिए पनि छैन, 10-20 जना आए पुग्यो होइन। पहिला राउन्ड चाहिँ आफ्नो सर्कलमा त्यसरी फन्ड रेजिङ गर्नुपर्छ। त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ प्रोफेसनल इन्भेस्टर टालमटाल छ जति पनि छ त्यो सर्कलमा जाने हो। तर पहिला चाहिँ आफ्नो सर्कलमा होइन, नेपाली सर्कलमा गर्नुपर्छ, अलिअलि अलिअलि गर्नुपर्छ। यसको दुईवटा, यो फन्ड रेजिङको दुईवटा पक्ष छ। एउटा पक्ष चाहिँ होइन, अब आफ्नो सर्कलबाट सुरु गर्नुपर्छ, अलिअलि फन्ड रेजिङ गर्नुपर्छ होइन। आफूलाई लामो समयदेखि चिनेको, आफूलाई विश्वास गरेको मान्छेहरूलाई तपाईँले विश्वास दिलाउन सक्नु भएन भन्ने होइन, एउटा टेस्ट हो नि त। You should be able to convince these people भने जस्तो हुन्छ।
Like you are facing reality. त्यो मार्केट रियालिटी हो, तपाईँको वरिपरिको मान्छेहरू मार्केट रियालिटी हो। तिनीहरूलाई कन्भिन्स गर्न तपाईँ प्रयास गर्दाखेरि माझिन्छ, प्रेजेन्टेसन माझिन्छ। एउटा एङ्गलबाट गयो पत्याएन, अर्को एङ्गलबाट गयो पत्याएन, तेस्रो एङ्गलबाट गयो पत्याएन, अझै परिमार्जन गयो, चौथो एङ्गलबाट गयो पत्याएन, अझै परिमार्जन गऱ्यो। त्यसरी प्रेजेन्टेसन परिमार्जन गर्दै गर्दै लग्यो भने, प्रोडक्ट आइडिया परिमार्जन गर्दै गर्दै लग्यो भने, त्यसरी आफ्नो पिचलाई परिमार्जन गर्दै गर्दै लग्यो भने, अनि अन्तत कति क्लिक भयो भने अनि it's a steep learning curve, थुप्रै सिकिन्छ नि त। त्यो मान्छेले त्यति बेला किन नाइ भन्यो होला, त्यो अर्को मान्छेले किन नाइ भन्यो होला, के कारण होला, सोध्ने उनीहरूलाई। मैले त यस्तो राम्रोसँग प्रेजेन्ट गरेँ, मेरो आइडिया यति राम्रो छ जसलाई तपाईँले किन मन परेन भनेर सोध्ने, उनीहरूलाई बोल्न लगाउने। Because they are the market, they are reality, तिनीहरू यथार्थ हुन्, त्यो यथार्थ फेस गर्ने। र एउटा टेक स्टार्टअप फाउन्डर सिइओले त्यो रिएक्सन चाहिँ फेस गर्न सक्नुपर्छ। One of the hardest part of the job is मान्छेले के गर्छ, ए ल एक्साइटेड हुन्छ, आफ्नो आइडिया राम्रो जस्तो लाग्छ होइन, अनि उसले चाहिँ जान्छ, मान्छे खोज्न जान्छ, इन्भेस्टर खोज्न जान्छ, यो यावत त्यावत। जब रिजेक्सन आउन थाल्छ अनि थुप्रैले त्यही छोडिदिन्छ, म यो त सबैले नाइ भन्छ बा, यो त सक्दिनँ अनि छोडिदिन्छ। गाह्रो पार्टै त्यही हो, being able to face rejection. That's what you do as a tech startup founder CEO, that's what you do, you face rejection. जो मान्छेले रिजेक्सन फेस गर्न सक्दैन उसले टेक स्टार्टअप गर्न सक्दैन, can do गर्न सक्दैन हो। भनेपछि जसको अभिलाषा छ कि म टेक स्टार्टअप फाउन्डर सिइओ बन्छु, त्यस्तो मान्छेले त्यो त रिजेक्सन इन्भाइट गर्नुपर्छ कि I want to pitch a lot of people, I want a lot of people to reject me so that I get better and better at facing rejection. त्यो माइन्डसेट हुनुपर्छ। हिजो मेरो इलन मस्कको एकजना कजन छ, ऊ पनि साउथ अफ्रिकाकै हो, सोलर सिटी भन्ने कम्पनीको सिइओ। उसले सोलर सिटी टेस्लालाई थुप्रै पैसामा बिलियन्स अफ डलर्समा बेचेको 2016-17तिर हो के अरे। अनि हिजो ट्विटरमा उसले नै मलाई फलो गर्यो, ट्विटरमा फलो गर्यो, मैले नाम देखेँ यो सोलर सिटी, अरे यो त को, अनि मैले फलो ब्याक गरेँ। अनि हाम्रो त्यो ट्विटर डिरेक्ट मेसेजमा, त्यो प्राइभेट च्याटमा गफ हुन थाल्यो। अनि उसले एडभाइस पनि दियो, हेर यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हामीले यस्तो सुरुवाती दौरमा यसरी गरेको उसरी गरेको, विभिन्न एडभाइस दिएको छ उसले, राम्रो एडभाइस दिएको छ होइन, this is how you do it भनेर एडभाइस दियो होइन, because he knows the stage I am at. अनि मैले भने होइन, तिमी र इलनले एनर्जी सेक्टरमा होइन, रिन्यू क्लिन एनर्जीमा चाहिँ क्रान्तिकारी काम गरेका छौ होइन, एउटा ठुलो समस्या हो, महत्त्वपूर्ण काम हो, तर I don't have the luxury of facing one problem, I don't have the luxury of tackling one problem, like I have to tackle 20 big problems all at once. That is why मैले चाहिँ होइन एउटा टेक स्टार्टअप गरेर हुनेवाला छैन। That is why I need to also work on an accelerator city भनेर मैले मेरो युट्युबमा पडकास्ट छ, त्यहाँ चाहिँ designing an accelerator city for India भनेर मेरो एउटा छ, युट्युब छ, भिडियो होइन पडकास्ट हो, भिडियो फर्मेटमै छ, तर त्यहाँ भिडियो छैन, त्यहाँ एउटै इमेज चाहिँ स्क्रिन चाहिँ like you basically listen to it. अनि मैले भने I don't have the luxury of tackling one problem, तिमी र इलन मस्कले जस्तो, I need to tackle 20 big problems all at once, तर मैले गर्न सक्दिनँ, I need others to do it होइन, and so I have to create a platform where a bunch of tech entrepreneurs can come and like take off from there. That was part of the conversation. मैले चाहिँ उसलाई भनेको, एरोल भन्ने इलन मस्कको कजन हो, इलन मस्कको कम्पनी टेस्लालाई उसले आफ्नो कम्पनी सोलर सिटी बेचेको 2016 2017तिर, big money, I think billions of dollars. हिजो ट्विटरमा उसले फलो गरेको, मैले फलो गरेँ, अनि हामी गफ हुन थाल्यो, गफ भयो। And like that's obviously some guy who knows what a tech startup is, knows the language, speaks the language, has walked the walk, talk the talk, walk the walk, सबै गरिसकेको मान्छे। हिजो भर्खर भन्नुको अर्थ now I have 1 degree of separation with Elon Musk, the legendary tech entrepreneur, like the super impressive guy, super impressive guy.
इलन मस्कको त थुप्रै छ इम्प्रेसिभ कुराहरू, मलाई सबभन्दा इम्प्रेसिभ लागेको ऊ त अब एआई र रोबोटिक्सको कटिङ एजमा काम गरेको मान्छे हो। अनि उसले हालै के भने, केही महिना अगाडि के भन्यो भन्दाखेरि, like this will happen with or without me, AI र रोबोटिक्स यो स्पिडमा गइरहेछ कि करेन्सी इरेलेभेन्ट हुन्छ, पैसा इरेलेभेन्ट हुन्छ, हामी त्यो दुनियाँतर्फ गइरहेछौँ भनेर उसले भनेको, like what he sees ahead of him. उसले के भन्न खोजेको भन्दाखेरि अब लाइफमा सबभन्दा महत्त्वपूर्ण कुरा त हावा हो नि त, तर हावा हामी किन्छौँ किन्दैनौँ नि त, किन भन्दाखेरि लिमिटलेस हावा, जति पनि छ हावा, हावा लिमिटलेस भएकोले होइन हामीले हावा किन्दैनौँ, हामी सित्तैमा। जब कि सबभन्दा महत्त्वपूर्ण खानेकुराभन्दा होइन, घरभन्दा, गाडीभन्दा, पानीभन्दा बढी महत्त्वपूर्ण हावा हो, तर हावा हामीले किन्दैनौँ। त्यसरी नै प्रत्येक इकोनोमिक गुड र सर्भिस त्यसरी नै अबन्डेन्ट भयो भने त पैसा समाप्त भएन। उसले त्यो भन्न खोजेको कि एआई र रोबोटिक्सले पैसा पूर्ण रूपले समाप्त गर्दैछ है भनेर भनेको केही महिना अगाडि। Like that's the most brilliant thing I have heard Elon Musk say. अनि मैले आज दर्जनभन्दा बढी मान्छेसँग पालैपिलो फोन गरेँ, गफ गरेँ पालैपिलो। कतिलाई जोसँग गफ भएन उसलाई मैले भोइसमेल छोडेँ। त्यसमध्ये एउटा मान्छे हो मनोज गजुरेल, कमेडियन, हास्य कलाकार मनोज गजुरेल। मनोज गजुरेलसँग मेरो चिना परिचय भएको 2005, अलमोस्ट 20 इयर्स भइसक्यो। के सन्दर्भमा भन्दाखेरि म चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनका लागि फुल टाइम काम गर्दै थिएँ। अनि याहु मेसेन्जरमा मलाई होइन एकजना, अब नाम त नेपाली हो, मनोज गजुरेल आयो, मलाई गफ गर्न थाल्यो एकजना मान्छे। अनि मैले गफ गरेँ, अनि केही हप्तापछि फेरि आयो उतै मान्छे, अनि मलाई चिन्नुभयो भन्यो। अँ अस्ति नै हामीले गफ गरेको होइन, त्यही मान्छे होइन भन्दाखेरि, अँ मैले चिनेँ, अस्ति गफ गरेको मान्छे भनेर भने। अनि उहाँलाई थाहा भयो कि मैले उहाँलाई चिन्दैन रहेछ। अनि उहाँले मलाई आफ्नो परिचय दिनुभयो, म यस्तो यस्तो हास्य कलाकार हो, म पछि म नै हो भन्नुभयो उहाँले, मदन कृष्ण हरिवंश पछि म नै हो नम्बर 3मा भनेर भन्नुभयो। मलाई थाहा थिएन त्यति बेला, मलाई I don't know, मलाई थाहा थिएन। मैले राजनीति चाहिँ फलो गर्ने गरेको हो, तर मलाई अरू चाहिँ हास्य विधा, चलचित्र यिनीहरू चाहिँ मैले फलो, सङ्गीत फलो गरेको थिएन मैले। एकचोटि मलाई याद छ, त्यही 2005तिर नै हो, न्युयोर्क सिटीको क्विन्सको ज्याक्सन हाइटमा एउटा नेपाली स्टोरको अगाडि चाहिँ मेरो चार पाँचजना नेपालीहरू उभिरहेको थियो। अनि मेरो एकजना साथीले, म यसै हिँड्दै हिँड्दै पुगेँ त्यहाँ ऱ्यान्डमली, अनि मेरो साथी त्यहाँ उनीहरूको होस्ट साथ मेरो साथी, अनि मलाई देख्नुभयो, अनि मलाई ए यता आउनु यता आउनु, म तपाईँलाई चिना त्यो भन्छु। अनि पालैपिलो सबैसँग हात मिलाउनु लाग्नुभयो। अनि होइन हाई हेलो भयो, गाफ भयो, सबैले आफ्नो नाम भने, मैले पनि आफ्नो नाम भने। त्यही पङ्क्तिमा एकजना रवि लामिछाने हुनुहुन्थ्यो। त्यति बेला मैले चिन्दैन थिएँ, तर अनुहार चाहिँ होइन, अनुहार त रेकर्ड हुन्छ नि त दिमागमा। अनि त्यही लाइनमा एकजना रवि लामिछाने हुनुहुन्थ्यो। मलाई पछि थाहा भयो त्यो लाइनमा चाहिँ सबै एक से एक कोही अभिनेता, कोही डाइरेक्टर, सबै नेपाली फिल्म इन्डस्ट्रीका हस्तीहरू रहेछन्। मलाई थाहा थिएन, मैले एकजनालाई पनि चिनिनँ, अनि जब वर्षौँपछि जब रवि लामिछाने त्यहाँ नेपालमा न्युजमा आयो, के त्यो अरेस्ट भएर हो कि के भएर न्युजमा आयो। अनि न्युजमा आएपछि अनि मैले यसो अनुहार हेरेँ, अनि मैले भने अरे यो त त्यही मान्छे हो, मैले ज्याक्सन हाइटमा एकचोटि भेटेको 2005मा हात मिलाएको मान्छे, त्यस्तो भएको मलाई वर्षौँपछि। पहिलोपटक भेट्दाखेरि मलाई केही पनि थाहा थिएन, नाम पनि थाहा थिएन, अनुहार पनि पहिलोपटक भेटेको। अनि त्यो वर्षौँ वर्षौँपछि नेपालमा उहाँ अमेरिकाबाट नेपाल फर्केर गएपछि अनि के अरेस्ट हुनुभयो, पहिलोपटक अरेस्ट हुँदाखेरि यो, अनि त्यो टिभी पत्रकार हुँदाखेरि नै अरेस्ट हुँदाखेरिको कुरा। अनि न्युजमा आएपछि अनि मैले यसो अनुहार हेरेँ, अनि मैले भने अरे यो त त्यही मान्छे हो, मैले ज्याक्सन हाइटमा भेटेको मान्छे हो जस्तो लागेको थियो मलाई। अनि मनोज गजुरेललाई मैले पिच गरेँ, मैले गफ त गर्न पाइनँ, ढिलो भइसकेको थियो होइन, त्यहाँ सुतिसकेको हुनुपर्छ। अनि मैले पहिले त कलै गरेँ, कहिलेकाहीँ मान्छे ढिलोसम्म सुतेको हुँदैन, अनि फोन उठेन। अनि मैले चाहिँ भोइसमेल छाडेँ मलाई मनोजजीलाई। मैले भने मनोजजी, अनि मैले याद दिलाएँ हाम्रो 2005मा परिचय भएको हो। अनि त्यति बेला मनोजजी पहिले त गफ अनलाइन, अनि एकचोटि कार्यक्रममा आउनुभयो, उहाँको हास्य कलाकार कार्यक्रममै थियो त्यहाँ क्विन्समा, अनि म पनि पुगेको थिएँ। अनि कार्यक्रम सकेपछि गफ भयो, अनि उहाँले मलाई एउटा कुरा भन्नुभयो जुन कि मलाई बहुत याद आउँछ, बारम्बार याद आउँछ। उहाँले के भन्नुभयो भन्दाखेरि, नेपाल फर्किने होइन त भनेर उहाँले मलाई भन्नुभयो, जाउँ नेपाल देश बनाऊ भन्ने किसिमले भन्नुभयो। अनि त्यो मलाई बारम्बार याद आइरहन्छ। अनि मैले उहाँलाई रिमाइन्ड गरेँ कि तपाईँले त्यो कुरा भनेको मलाई अहिलेसम्म याद छ र धेरैपटक याद भएको छ। त्यही कुरा मैले दिलभूषणजीलाई पनि भनेँ। के भने भन्दाखेरि होइन, जस्तै म चाहिँ होइन, I was lucky enough to attend the best school in the country. म बुढानीलकण्ठ स्कुलमा पढेको होइन। विभिन्न त्यो नेसन वाइड इन्ट्रेन्स एक्जाम हुन्थ्यो, हामी त्यहाँ यो त्यति बेला मेरो बुवाको एउटा होन्डा मोटरसाइकल थियो। त्यो होन्डा मोटरसाइकल नभएको भए तिमी बुढानीलकण्ठ स्कुल नपुग्ने भन्नुहुन्थ्यो पछि, धेरै पछि होइन। अनि कहिले त्यो स्कुल गएको छ, कहिले त्यो स्कुल गएको छ, कहिले यो 2-3 पटक 4 पटक परीक्षा दिएको मैले त्यही एक वर्षकै दौरान। कतै त्यहाँ बुढानीलकण्ठ स्कुलको चाहिँ इन्ट्रेन्स एक्जाम छ भन्ने हल्ला भयो कि बुवाले चाहिँ मोटरसाइकलमा पछाडि बसाएर लगिहाल्नुहुन्थ्यो। अनि बलबा स्कुल होइन, जलेश्वरको स्कुल, पिप्रा स्कुल, विभिन्न ठाउँमा जाँच दिएको मैले। अनि त्यसरी त नेसन वाइड इन्ट्रेन्स एक्जाम दिएर अनि सिलेक्ट भएर जाने हो त्यहाँ, त्यसरी गएको। अनि गएको मात्र होइन, त्यहाँ म 10 वर्ष थिएँ, 4 क्लासदेखि 13 क्लाससम्म। त्यो 10 वर्षमा चाहिँ 7 वर्ष चाहिँ म क्लासको टप स्टुडेन्ट नै थिएँ। एक वर्ष 6 क्लासमा त प्रत्येक विषयमा हाइएस्ट स्कोरै मेरो थियो, हाइएस्ट मार्क होइन। अनि पढ्यो त्यो मान्छे कहाँ गयो भन्दाखेरि हाई स्कुल सकाएपछि अमेरिका गयो कलेज पढ्न। अमेरिका गयो, अमेरिकाको अमेरिकै, अमेरिकाको अमेरिकै भनेपछि त्यसलाई थुप्रैले भन्छ ब्रेन ड्रेन, यानि नेपालको ब्रेन ड्रेन भएर गयो, कता गयो कता गयो हो। त त्यो ब्रेन त अमेरिका आएर त त्यो तास खेलेर बसेको होइन, यहाँ शिक्षा नै आर्जन गरेको हो, सिकेकै हो, दर दुनियाँ देखेकै हो होइन, विभिन्न सिकेको हो, आज पनि सिक्दैछु। अनि त्यसलाई भन्नुपर्ने हुन्छ ब्रेन गेन। भनेपछि सुरुमा भयो ब्रेन ड्रेन, यहाँ आएपछि भयो ब्रेन गेन, अब हुनुपर्ने ब्रेन हार्भेस्ट, अब हुनुपर्ने ब्रेन हार्भेस्ट। अब चाहिँ नेपाललाई दुनियाँमै कहीँ नभएको द्रुत गतिको आर्थिक विकास दिनका लागि प्रत्येक नेपाली, नेपालभित्र रहेको नेपाली, नेपाल बाहिर रहेको नेपाली सबैले चाहिँ होस्टेमा हैँसे गरेर सबैले चाहिँ द्रुत गतिमा हाइपर स्पिडमा नेपाललाई विकसित राष्ट्र बनाउनुपर्छ। ठानेको खण्डमा 10 वर्षभित्रमा हुने कुरा हो यो। यस्तो राम्रो चुनावी जित दिएको छ हामीलाई बालेनले। मैले त यस्तो देखेकै थिइनँ नेपालको राजनीतिमा, मैले यस्तो देखेकै थिइनँ। नेपालको राजनीति मात्रै होइन, दुनियाँकै राजनीतिमा यस्तो कहाँ भएको छ, मैले नदेखेको कुरा बालेनले गरिदियो। राजनीति चाहिँ क्लिन होइन, राजनीतिमा जुन गर्ने पर्ने कुरा जुन कि हामीले 2006मै आशा गरेको र नभएको कुरा आज भयो होइन। राजनीतिक प्लेटफर्म बालेनले हामीलाई दियो। अब चाहिँ सबै नेपालीले, देशभित्र भएको नेपालीले, देश बाहिर रहेको नेपालीले सबैले होस्टेमा हैँसे गरेर बालेनलाई साथ दिएर नेपाललाई हाइपर स्पिडमा द्रुत गतिमा विकसित देश बनाउनु पर्छ। यो चाहिँ अब ब्रेन हार्भेस्ट गर्ने बेला, सुरुमा भयो ब्रेन ड्रेन, त्यसपछि भयो ब्रेन गेन, र अब ब्रेन हार्भेस्ट गर्ने, जो जहाँ छ त्यहीँबाट पुरा ताकत लगाएर नेपाललाई विकसित राष्ट्र बनाउने। अनि मैले भने मनोजजी तपाईँको कुरा मलाई याद छ, मनोज गजुरेललाई मैले भोइसमेल छाडेँ केही घन्टा अगाडि। अनि मैले भने अब हामी मिलेर काम गरौँ, हामी नेपाललाई मिलेर विकसित राष्ट्र बनाऊँ। तपाईँको रोल के भन्दाखेरि मैले एउटा टेक स्टार्टअप लन्च गरेको छु, तपाईँले नचिनेको नेपाली छैन, अमेरिकामा मात्र होइन दुनियाँभरिको नेपाली सबैले चिन्छ तपाईँले होइन। तपाईँले मलाई फन्ड रेजिङमा हेल्प गर्नु पर्यो। मेरो आइडिया यो छ, मैले तपाईँलाई मेसेन्जरमा सेयर गर्दैछु, पिडिएफ छ, ब्लग पोस्ट छ, विभिन्न छ होइन, त्यो मेटेरियल त्यही सेयर गर्ने हो। र तपाईँले चाहिँ फोन पिकअप गरेर आज भोलि, आज शनिबार भोलि आइतबार, 2 दिन मात्र, केही घन्टा, 2-3 घन्टा मात्र टाइम दिएर पालै पिलो चाहिँ विभिन्न नेपालीलाई फोन गरेर फन्ड रेजिङ गर्नुहोस् र जति तपाईँ मार्फत फन्ड रेजिङ हुन्छ त्यसको 10% म बराबरको म तपाईँलाई सेयर दिन्छु। यदि तपाईँले $2 लाख फन्ड रेजिङ गर्यो भने त्यसको 10% भयो $20,000, $20,000को बराबरको सेयर म मेरो कम्पनीमा तपाईँलाई दिन्छु। त्यो $20,000 भनेको 10 वर्षभित्रमा कमसेकम $20 मिलियन हो। यति तपाईँले चाहिँ 2-3 घन्टाको लेबरमा यसरी $20 मिलियन कमाउन लागेको छ भनेर मैले अफर गरिदिएको, भोइसमेल छोडिदिएको उहाँको मेसेन्जरमा। विभिन्न मान्छेहरूसँग गफ भयो। एउटा छ क्यारेक्टर न्युयोर्कमा, अन्जन श्रेष्ठ, भयङ्कर स्मार्ट मान्छे, उबर चलाएर बसेको छ।
हो, भयङ्कर स्मार्ट मान्छे। कति स्मार्ट भन्दाखेरि उसले आज पनि प्रमाण दियो। के प्रमाण दियो भन्दाखेरि जुन कुरा इलन मस्कले केही महिना अगाडि भनेको त्यो चाहिँ इलन मस्कभन्दा इन्डिपेन्डेन्ट, अन्जनलाई त्यो कुरा थाहा छैन, त्यही कुरा आज अन्जनले मलाई फोनमा भन्यो, आज सेम टु सेम कुरा। भनेको मान्छे त स्मार्ट त हो नि त, उसले प्रमाणित गरिदियो, आज पनि प्रमाणित गरिदियो, पहिलोपटक होइन, आज पनि प्रमाणित गरिदियो। अनि त्यो मान्छे उबर चलाएर बसेको छ अमेरिकामा। जुन मैले भने अन्जनजी, तपाईँले जुन तपाईँ स्मार्ट मान्छे, हार्डवर्किङ मान्छे, तर जुन अमेरिकन ड्रिम खोज्दै खोज्दै तपाईँ अमेरिका आइपुग्यो, त्यो अमेरिकन ड्रिम तपाईँको पुरा भएको छ त? छैन नि त। अनि त्यो पनि मान्छे भयङ्कर सोसल क्यापिटल भएको मान्छे। फाइनेन्सियल क्यापिटल भनेको तपाईँको ब्याङ्कमा कति छ पैसा, त्यो भयो फाइनेन्सियल क्यापिटल। सोसल क्यापिटल भनेको तपाईँले कति मान्छे चिन्नु भएको छ। अनि अन्जन भनेको भयङ्कर सोसल क्यापिटल भएको मान्छे, थुप्रै मान्छेलाई चिनेको छ। अनि मैले अन्जनजीलाई पनि त्यही अफर गरेँ, अन्जनजी मनोज गजुरेललाई मैले यो अफर गरेँ, तपाईँलाई पनि त्यही अफर गर्दैछु, तपाईँले फन्ड्रेजिङ गर्नुहोस्, जति फन्ड्रेजिङ हुन्छ तपाईँ मार्फत त्यसको 10% बराबरको सेयर मैले तपाईँलाई दिएँ। $2 लाख फन्ड्रेजिङ हुन्छ भने तपाईँले $20,000 बराबरको सेयर पायो कम्पनीमा। त्यो $20,000 बराबरको सेयर भनेको 10 वर्षभित्रमा, बढीमा 10 वर्ष, 7 वर्षमा पनि हुनसक्छ, 20 मिलियन, कमसेकम 20 मिलियन हो, मैले घटाएर भन्दैछु, त्यो 30 पनि हुनसक्छ, 50 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, म घटाएर भन्दैछु। अनि मैले अफर गरिदिएको। त्यो इलन मस्कले भनेको कुरा र अन्जनले भनेको कुरा के भन्दाखेरि एआई र रोबोटिक्स यस्तो द्रुत गतिमा गइरहेछ कि चाँडै नै 5 वर्ष 10 वर्षभित्रमा सबै काम एआई र रोबोटिक्सले गर्छ। सबै काम मान्छेले अनि काम गर्ने भनेको सौखले गर्ने, हबी जस्तो क्या, गार्डनिङ गर्छ नि कोहीले हबी, त्यसरी काम गर्ने हबी भएर काम गर्ने होइन, काम गर्नुपर्छ भनेर काम गर्ने होइन, किनभने सबै काम एआई र रोबोटिक्सले गरिदिएको छ। इलन मस्कले भनेको कुरा आज अन्जनले पनि ठ्याक्क त्यही कुरा भन्यो। कति स्मार्ट मान्छे, स्मार्ट मान्छे भन्दा पहिल्यै थाहा हो, न्युयोर्क पुरानो साथी हो, न्युयोर्क अहिले त म न्युयोर्कमा छैन, तर न्युयोर्कको समयको पुरानो साथी हो। स्मार्ट मान्छे, हार्डवर्किङ मान्छे, तर अलिकति आँट नगरेर चाहिँ अलिकति फन्डिङ गऱ्यो भने मेरै कम्पनीमा तान्छु मैले उसलाई, त्यति स्मार्ट मान्छे हो, मेरै कम्पनीमा तान्छु मैले। ठाउँ पनि सर्नु पर्दैन, न्युयोर्कको मान्छे न्युयोर्कमै बसेको हुन्छ, न्युजर्सीको मान्छे न्युजर्सीमै बसेको हुन्छ, ठाउँ पनि कहीँ यताउता जानु पर्दैन, त्यहीँबाट काम गरे हुन्छ। मैले लाइफमा ट्यालेन्टेड मान्छेहरू धेरै भेटेँ। अब आफै पढेको नेपालको टप स्कुल, ट्यालेन्टले भरिपूर्ण बर्नटन स्कुलको पढेको विद्यार्थीहरू अमेरिकाको अधिकांश होइन, प्रत्येक, अधिकांश होइन, प्रत्येक top college, top university, top कम्पनीमा पुगेको छ, प्रत्येक, विथआउट एक्सेप्सन। अनि त्यो ट्यालेन्ट पुल होइन, त्यो ट्यालेन्ट पुल देखेको मान्छे म। न्युयोर्कमा बसेँ म लगभग 10 वर्ष। न्युयोर्क कस्तो ठाउँ भन्दाखेरि अमेरिकाका सम्पूर्ण टप कलेज युनिभर्सिटीमा जब मान्छे ग्रेजुएट हुन्छ त्यसमध्ये आधा जति, आधा होइन भने कमसेकम एक तिहाई न्युयोर्कै पुग्छ काम गर्न। अनि त्यो सर्कलमा मैले 10 वर्ष बिताएको। अनि मैले ट्यालेन्ट मान्छे त धेरै देखेँ नि त, मैले लाइफमा धेरै देखेँ मैले। अझ त्यसमा भर्चुअली गन्ने हो भने त कति देखेँ कति देखेँ, इन पर्सन कति देखेँ, धेरै देखेँ, तर त्यसमा भर्चुअली पनि थप्ने। जस्तै हिजो मेरो इलन मस्कको कजनसँग गफै भयो, चिन्जानै भयो, उसले मलाई फलो गरेको ट्विटरमा, उसले फलो गर्यो, मैले फलो ब्याक गरेँ, अनि त्यसपछि च्याटमा प्राइभेटली गफै भयो। त्यसलाई चिन्जानको मान्छे भन्नुपर्छ नि त होइन। त्यस्तो गर्ने हो भने त अझ कति हो कति। त्यसका बावजुद म यो भन्दैछु कि मैले लाइफमा भेटेको मान्छेहरूमध्ये one of the most talented मान्छे, one of the most talented मान्छे को भन्दाखेरि मेरा मित्र सिकागोमा हुनुहुन्थ्यो, अहिले सरेर टेक्सास आउनुभएको छ, डेलासतिर, doctor Ramkrishna Shah, one of the most talented people I ever met, बहुत ट्यालेन्टेड मान्छे। तर कहिलेकाहीँ मान्छे एउटा प्याराडाइममा अभ्यस्त भएको मान्छेले अर्को प्याराडाइम बुझ्न गाह्रो हुन्छ। अनि रामकृष्णजीलाई मैले जब टेक स्टार्टअपको कुरा गरेँ होइन, अनि मैले भने यस्तो यस्तो कुरा छ, $10,000 इन्भेस्ट गर्ने मान्छेले 10 वर्षमा $10 मिलियन हार्भेस्ट गर्छ, तपाईँले आफ्नो साथीहरूलाई भन्नुहोस् अलिअलि फन्डिङ गर्नु भन्यो। अनि उहाँले चाहिँ हुन्छ नि त भनेर आफ्नो चिनजानको साथीहरू एक से एक पढे लेखेका पिएचडीहरू, कोही प्रोफेसर छ, कोही के छ, कोही मिलियनर छ, कोही के छ, विभिन्न त्यो सर्कलमा हिँड्ने मान्छे।
अनि उहाँले चाहिँ 5-6 जना यसो 10 जनासँग गफ गर्नुभएछ, फोन गर्नुभएछ, उहाँको सातो लियो सबले पाले पिलो। के भन्यो, यो को मान्छे हो, यो मान्छेले यस्तो कुरा गर्दैछ, यो फ्रड कुरा, $10,000लाई 10 मिलियन बनाइदिन्छु भन्दैछ, यो त फ्रड हो, यो त जेल जान्छ यो मान्छे भनेर उहाँलाई तर्साइदियो मान्छेहरूले, नबुझेर, टेक स्टार्टअप के हो भनेर नबुझेको। अरे बाबा, म जे कुरा प्राइभेटली भन्दैछु त्यही कुरा युट्युबमा पब्लिकली भन्दैछु, जे कुरा म प्राइभेटली भन्दैछु त्यही कुरा ओपनली पब्लिक मेरो ब्लगमा भन्दैछु र यो सधैँ हुने कुरा हो। मेरै साथीहरू छ टन्न, दुईजनाले एप सुरु गर्यो, अनि मैले चिन्जान त्यति बेला देखेको थियो, 2-4-5 वर्षपछि त्यही एप चाहिँ कोहीले 40 मिलियनमा, कोही 36 मिलियनमा बेच्यो, कोहीले 100 मिलियनमा बेच्यो। टेक ब्लग, टेक क्रन्च जस्तो टेक ब्लग हेर्नुपर्छ, दुनियाँको top tech blog tech crunch. केही हप्ता अगाडि मलाई रिक्वेस्ट आएको थियो कि हामी टेक क्रन्चले रिक्वेस्ट मेसेज पठाएको छ कि हामी एआई र मार्केटिङबारे एउटा आर्टिकल लेख्दैछौँ, तपाईँको विचार चाहियो भनेर मलाई सोधेको होइन। दुनियाँको टप टेक ब्लगले एआई र मार्केटिङको विषयमा मेरो विचार मागिरहेछ भन्ने त्यो स्पेसमा मैले अलिकति आफ्नो इमेज त बनाएको रहेछु नि त होइन, त्यसले पनि पत्याउने हो मेरो टेक स्टार्टअपमा दम छ भन्ने कुरा। अनि यस्तो टेक क्रन्चहरू ब्लगमा गयो भने बराबर हेर्न मिल्छ, एक्सिटहरू भइरहेको हुन्छ, कम्पनी बिक्री भएको, कम्पनी आइपिओ भएको आइरहेको हुन्छ। Tech startup starting point हुन्छ, सुरु गर्छ, त्यसको 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्षपछि चाहिँ कोही आइपिओ हुन्छ, कोही बिक्री हुन्छ, कोही के हुन्छ। यो 10,000लाई 10 मिलियन बनाउने भइराखेको हुन्छ, keeps happening again and again and again. तर यहीँ अमेरिकाका नेपालीहरू 10 जना रामकृष्णजीले नै खोज्न सक्नुभयो। एक से एक प्रोफेसर छ, पिएचडी गरेको छ, कोही भयङ्कर अन्टरप्रिन्योर छ, मिलियनर मल्टाइमिलियनर मान्छे छ, त्यो सर्कलको मान्छे। त्यसमध्ये 10 जनाले रामकृष्णजीको सातो पुत्लो लिइदियो। को मान्छे यो, तपाईँले $10,000लाई 10 मिलियन डलर बनाइदिन्छु भनेको मान्छे, यो त जेल जान्छ मान्छे, फ्रड मान्छे भनेर। अनि रामकृष्णजीको सातो पुत्लो गयो। मलाई भन्न थाल्नुभयो, तपाईँले यो छोड्नुहोस्, यो नगर्नुहोस्, अरू नै कुनै काम गर्नुहोस् भनेर मलाई भन्न थाल्नुभयो। Like he got scared on my behalf. यो टेक स्टार्टअप गर्नुको सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो काम र वेल्थ क्रिएसन होइन मेरो लागि। सन् 2019मा म मधेसी एसोसिएसन अमेरिका, अमेरिकाको सबभन्दा ठुलो मधेसी सङ्गठन माको पिकनिकमा म त्यहाँ पुगेँ। त्यहाँ क्विन्सको कोरोना पार्क छ, ऊ जमानामा 30sमा, 1930sमा त्यहाँ विश्व मेला भएको ठाउँ। अनि त्यहाँ पुगेँ अनि पिकनिकमा। अनि त्यति बेलासम्म मलाई के लाग्थ्यो भन्दाखेरि अमेरिकामा रहेका मधेसीहरू या त मैले डाइरेक्ट चिन्छु या त इन्डाइरेक्ट चिन्छु, सबैलाई चिन्छु, इन्डाइरेक्ट चिन्छु। अनि एकजना उभिनु भयो, त्यो बोल्ने पालो आयो, एकजना उभिनु भयो, माइक हातमा लिनुभयो, बोल्न थाल्नुभयो। अनि मलाई बडा अचम्म लाग्यो, यो मान्छेलाई मैले पहिला कहिले देखेकै छैन, कहिले नाम सुनेको छैन, कसरी, how is that possible जस्तो लाग्यो मलाई। अनि उहाँले बोल्न थाल्नुभयो, बहुत इम्प्रेसिभ गफ गर्नुभयो, अन्टरप्रेन्योर हुनुहुँदो रहेछ, पिट्सबर्गबाट आउनुभएको रहेछ। अनि बिना बिस्तारै चिनजान भयो। त्यसको मलाई लाग्छ लगभग 6 महिना कि 1 वर्षपछि उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि अनि न्युयोर्क आउनुभएको थियो, अनि कार्यक्रम भएको थियो, डक्टर विनोद शाह जनकपुरकै हुनुहुन्छ, उहाँको घरमा कार्यक्रम भएको थियो, म पनि पुगेको थिएँ, अनि उहाँ पनि आउनुभएको थियो। यसरी नै फोनमा गफ हुँदै चिनजान हुँदै हुँदै गयो। अनि त्यसको लगभग 2 वर्षपछि, पहिलो मुलाकातको लगभग 2 वर्षपछि यस्तै उहाँको एउटा टेक्स्ट मेसेज आयो, म विष्णुको मानव अवतार। अनि मैले उहाँलाई रिप्लाई गरेँ, हेर्नुहोस् तपाईँ, you are a wonderful person, तपाईँ अत्यन्त राम्रो मान्छे हो, तर यस्तो कुरामा मजाक गर्नु हुँदैन। किन भन्दाखेरि जो मान्छे ईश्वर होइन उसले आफूलाई ईश्वर भन्छ भने त्योभन्दा ठुलो पाप अर्को हुनै सक्दैन, हुनै सक्दैन। तुरन्त उहाँले होइन टेक्स्ट मेसेज पठाएको मान्छे तुरन्त फोन उठाएर 10 मिनटभित्रमा दुधका दुध पानीका पानी गरिदिनु भयो। उहाँ भगवान् विष्णुको मानवतार हुनु हुँदो रहेछ, उहाँ भगवान् कल्की होइन, भगवान् विष्णुको मानव अवतार भगवान् राम, भगवान् विष्णुको मानव अवतार भगवान् कृष्ण, भगवान् विष्णुको मानव अवतार भगवान् बुद्ध भने जस्तै भगवान् विष्णुको दशौँ र अन्तिम मानव अवतार भगवान् कल्की उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भयो 10 मिनटभित्रमा। कसरी?
कसरी गरिदिनु भयो भन्दाखेरि 5000 वर्ष पुराना धर्मग्रन्थहरू छन्, कल्की पुराण, भविष्य पुराण। त्यो धर्मग्रन्थहरूमा भविष्यवाणीहरू छ भगवान् कल्कीबारे। त्यो भगवान् कल्कीबारे जुन 12वटा भविष्यवाणी छ, त्यो 12वटा मध्ये 11वटा भविष्यवाणी जयजीमा पुरा भएको छ। त्यो गृहकार्य मैले आफैले गरेको। तपाईँले यदि कल्की 2898 AD Prabhas, Amitabh Bachchan, Kamal Haasan, Deepika पादुकोणवाला movie हेर्नु भएको छ भने गएर हेर्नुहोस्, नेटफ्लिक्समा छ। Global superhit movie, global superhit भएको, बाहुबली, जवान, धुरन्धर, त्यो टाइपको सुपरहिट मुभी। अनि त्यो मुभीमा चाहिँ होइन भगवान् कल्की पैदा हुने सम्बल भनेर सबैले खोजिरहेको हुन्छ, सम्बल कहाँ छ भनेर। जबकि पुराणमा स्पष्ट भनिएको छ हिमाली प्रदेशको देश, गाउँ भनेको छैन, सहर भनेको छैन, देश भनेको छ। अनि हिमाली प्रदेशको देश को को छ, कुन कुन हो? पाकिस्तान हो एउटा, भारत, नेपाल, भुटान। त्यो देशमध्ये सम्बलसँग मिल्ने नाम कुन देशको हो भन्दाखेरि नेपाल हो, स्वाभाविक छ। त्यो नेपाल किन नभनेको, भुटान सम्बल किन भनेको भन्दाखेरि, सम्बल किन भनेको भन्दाखेरि शम्भुको देश, अर्थात् शम्भु भनेका पशुपतिनाथ, पशुपतिनाथको देश नेपाल। त्यो मुभीमा कल्की 2898 मुभीमा त्यो सम्बलको खोजी गरिरहेको हुन्छ कि भगवान् कल्की पैदा हुने सम्बल भनेर खोज्दै खोज्दै गइरहेको मान्छे त त्यहाँ चाहिँ गाउँ खोजिरहेको हुन्छ, कुनै लुकेको बस्ती खोजिरहेको हुन्छ। त त्यो लुकेको बस्ती होइन, पुराको पुरा देशै हो। भगवान् कल्की पैदा हुने सम्बल देश जयजी नेपालमै पैदा भएको हो, पुरा भयो भविष्यवाणी। त्यस्तै विभिन्न भविष्यवाणी छ। दीपिका पादुकोण जसको गर्भमा चाहिँ भगवान् कल्की भएको भनिन्छ मुभीमा, फिल्ममा, दीपिका पादुकोणको फिल्ममा नाम छ सुमति। किन भन्दाखेरि भविष्यवाणी छ भगवान् कल्कीको होइन, जुन आइमाको कोखबाट पैदा हुने हो त्यो आइमाको नाम हुनेछ सुमति। सुमतिको अर्थ निस्कन्छ शान्ति। जयजीको आमाको नाम शान्ति हो, मैले राम्रो चिन्जान्छ मेरो। अनि पत्नीको नाम, पिताको नाम, दुईजना पुत्र हुनेछ होइन, मानव इशान भनेर। दुवैलाई मैले ट्युसन पढाएको, मानव इशानलाई मलाई टिचर अङ्कल, टिचर अङ्कल भन्छ। भविष्यवाणी एकचोटि मलाई याद छ, फिलाडेल्फियामा म जयजीको घरमा थिएँ, अनि त्यही लिभिङ रुममा त्यहाँ आमा, बुवा, श्रीमती, दुईजना छोरा सबै त्यही लिभिङ रुममा थिए। अनि मलाई लागिरहेको थियो अरे यार यो त एक आधा दर्जन भविष्यवाणी, जिता जाग्ता भविष्यवाणीहरू त यहीँ इकट्ठा भएका छन् जस्तो मलाई लागेको त्यति बेला। अनि म न्युयोर्कबाट फिलाडेल्फिया सर्ने कारणै त्यही हो। म जयजीको टिममा समाहित भएँ र जब जयजीको बिजनेस चाहिँ नर्थ इस्ट उता पिट्सबर्ग र फिलाडेल्फिया सरेर वेस्ट टेक्सास आयो, अनि त्यो सर्ने काममा होइन Colorado, New Mexico, West Texas, Central Texas विभिन्न ठाउँमा पसल छ। अनि त्यो ट्रान्जिसन मैले हेल्प गरेको, त्यो सर्दाखेरि मैले हेल्प गरेको। अनि म पैसा कमाउने, पूर्ण रूपले पैसा कमाउने काम गर्न सक्दिनँ। अहिले म चाहिँ होइन, म आफूलाई कल्की सेनाको एकजना सैनिक मान्छु, एउटा सोल्जर, सैनिक होइन। यो चाहिँ जुन बृहत् प्रोजेक्ट छ, भगवान् कल्कीको जुन बृहत् प्रोजेक्ट छ कलियुग समाप्त गर्ने, त्यो प्रोजेक्टको म एकजना सैनिक। म चाहिँ अब सबै छोडेर अब ल पैसा कमाउन जाउँ भनेर म गर्न सक्दिनँ। भनेपछि मैले यो टेक स्टार्टअप जुन एम्बिसियस टेक स्टार्टअप हो होइन, 10 वर्षमा ट्रिलियन डलरको सम्भावनाको टेक स्टार्टअप हो, त्यसमा म यदि काम गर्छु भन्ने त्यो एउटा जरुरी कुरा चाहिँ के छ भन्दाखेरि मैले आफूमाथि एउटा हार्ड सिलिङ राख्नुपर्ने हुन्छ कि मैले आफ्नो लागि, आफ्नो परिवार भनौँ न, माता पिता भाइ बहिनी यावत आफ्नो परिवारलाई कति निकाल्ने त्यो कमाइबाट भन्ने एउटा हार्ड सिलिङ राख्नै पर्छ। नभए मैले यो काम गर्नै सक्दैन, काम गर्नु जायज पनि हुँदैन, अनुचित हुन्छ। यानि कि आफूले जति निकाल्ने हो त्यसको हार्ड सिलिङ राख्ने, बाँकी सबै समाजसेवा भन्न खोजेको मैले। बाँकी जति वेल्थ क्रिएसन हुन्छ सबै समाजसेवामा जान्छ। कहीँ नभएको बिजनेस मोडल त्यहाँ जयजीले त्यहाँ काठमाडौँमा सुरु गर्नुभएको छ। उबर जस्तो एप छ, उबर पठाओ जस्तो एप छ होइन, राइड हेलिङ एप हो, त्यो चाहिँ उहाँले आफै पुँजी लगाउनु भएको।
त त्यो एपको 100% कमाई त्यहाँ चाहिँ काठमाडौँमा 200 फ्री क्लिनिक, निःशुल्क उपचार गर्ने क्लिनिक होइन मा जाने। त्यो बिजनेस मोडल मैले कहिले देखेकै थिइनँ। त्यही बिजनेस मोडललाई उहाँले चाहिँ इन्डियामा एक्सटेन्ड गर्न प्रयास गरिरहनु भएको छ। यसमा चाहिँ इन्भेस्टर खोजिने छ होइन, इन्भेस्टरले प्रफिट पनि पाउँछ, तर एपले जब होइन मुनाफा कमाउन थाल्छ अनि त्यो प्रफिटले चाहिँ त्यो इन्भेस्टरको सुरुमा इन्भेस्टरको पैसा फिर्ता हुन्छ र त्यसमा प्रफिट पनि दिइन्छ। अनि त्यो क्लियर भएपछि फेरि 100% कमाइ फेरि समाजसेवामा जान्छ, शिक्षा, स्वास्थ्य, विभिन्न प्रोजेक्टहरू। त्यही एप चाहिँ अमेरिका पनि पस्छ मार्केटमा, अमेरिका पस्मा। अनि अमेरिकामा चाहिँ 100% फर प्रफिट एपै हुन्छ, तर कमाइको पैसा चाहिँ फेरि जान्छ नेपाल इन्डिया समाजसेवामा जान्छ, कल्की प्रोजेक्टमा जान्छ। सो होइन मैले चाहिँ टेक स्टार्टअप कि नगरौँ होइन, गर्ने हो भन्ने त्यो एउटा हुनैपर्छ कि यो चाहिँ मुख्य रूपले समाजसेवाका लागि हो। यो म चाहिँ होइन महँगो गाडी किनौँ, महँगो घर किनौँ भन्नका लागि यो एप, यो टेक स्टार्टअप गर्न लागेको होइन। मैले आफूलाई सीमित लिन्छु, एउटा हार्ड सिलिङ रहन्छ। मैले आफ्नो आफ्नो परिवारका लागि कति निकाल्छु त्यहाँबाट आफ्नो आम्दानी भन्ने एउटा सीमित रहन्छ, सीमित एउटा हार्ड सिलिङ रहन्छ, बाँकी सबै समाजसेवा, सबै समाजसेवा। हिजो मैले इलन मस्कको कजनलाई त्यही भन्दै थिएँ कि तिमीले इलन मस्कले होइन एउटा बडो राम्रो काम गरेका छौ, क्लिन एनर्जीको सेक्टरमा क्रान्तिकारी काम गरेका छौ, तर I don't have the luxury to focus on one problem. हामीसँग त्यस्तो 20वटा ठुल्ठुलो समस्या छ, त्यो 20वटै समस्याको समाधान चाहिएको छ। त्यही भएर मैले एउटा कुनै टेक स्टार्टअपबारे सोच्न मिल्दैन, मैले एउटा एक्सिलरेटर सिटीबारे सोच्नुपर्ने हुन्छ। एउटा टेक स्टार्टअपको राउन्ड वानमा आउनु भनेको त्योभन्दा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी अर्को हुनै सक्दैन। रियल इस्टेट होइन, सेयर किन्ने होइन, पब्लिक सेयर मार्केटमा खरिद बिक्री हुने जुन सेयर हुन्छ त्यो किन्ने, त्यसमा होइन। सेयर किन्दाखेरि लङ टर्ममा कहिले कम हुन्छ कहिले बढी हुन्छ होइन, कहिले नेगेटिभ पनि हुन्छ, तर ओभरअल चाहिँ होइन राम्रो ब्यालेन्स पोर्टफोलियो छ भने वर्षको 10% ग्रो भयो भने धेरै भयो भन्छ, राम्रो भन्छ त्यसलाई। तर टेक स्टार्टअपमा फेरि मैले एउटा दुईवटा प्रख्यात उदाहरण लिएँ। गुगलमा पहिलो $1 लाख इन्भेस्ट गर्ने मान्छेले 8 वर्षमा 1.5 billion, B like in boy, 1.5 billion हार्वेस्ट गरेको। त्यो रियल इस्टेटमा सम्भव छ? त्यो सेयर मार्केटमा सम्भव छ? त्यो कहीँ पनि सम्भव छैन। मात्र एउटा प्रमिसिङ टेक स्टार्टअपको राउन्ड वानमा, पहिलो राउन्डमा आउने मान्छेले मात्र त्यस्तो देख्न पाउँछ। त्यही गुगल जब आइपिओ भयो, जब पब्लिक मार्केटमा गयो, त्यति बेला $1 लाख बराबरको गुगलको सेयर किन्ने हो भने त्यसको 8 वर्षपछि त्यो 1 लाख भनेको 3 लाख हुनसक्छ, 4 लाख हुनसक्छ, त त्यो बिलियन बिलियन पुग्दैन त्यो। त्यही गुगलमा त्यो राउन्ड वानमा आउनु र नआउनुमा त्यति फरक पर्छ। त्यसरी नै फेसबुकमा पहिलो $5 लाख इन्भेस्ट गरेको मान्छेले 6 वर्षमा 2 बिलियन हार्वेस्ट गरेको, त्यो कहाँ सम्भव छ? कहीँ सम्भव छ? छैन। भनेपछि एउटा प्रमिसिङ टेक स्टार्टअपको पहिलो राउन्डमा आउनु जस्तो राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी अर्को छँदै छैन। त्यसको अर्को पक्ष के हो भन्दाखेरि त्यो प्रमिसिङ टेक स्टार्टअपको भनौँ न, एक त पत्याउने बुझ्ने गाह्रो हुन्छ। जब टेक स्टार्टअपको 2जना 3जना सुरुमा हुन्छ, 2जना टी सर्ट लगाएको ठिटा हुन्छ, आइडिया हुन्छ, केही पनि हुँदैन, अरू कपाल पनि कोर्या हुँदैन होइन, त्यस्तो खासै इम्प्रेसिभ, फिजिकली इम्प्रेसिभ केही पनि हुँदैन, अधिकांश प्री प्रोडक्ट हुन्छ, प्री लन्च हुन्छ होइन। त्यो अवस्थामा कम्पनी ठम्याउनै गाह्रो हुन्छ कि यो यही हो प्रमिसिङ टेक स्टार्टअप भनेर कसरी थाहा पाउने? तर थाहा पाएको खण्डमा पनि त्यो टेक स्टार्टअपमा इन्भेस्ट गर्ने तरिका के छ? एउटा मात्र छ, यदि फाउन्डर सिइओलाई चिनेको छ भन्ने इन्भेस्ट गर्ने मौका पाउँछ, होइन भने पाउँदैन। भनेपछि त्यस्तो फाउन्डर सिइओ कहाँ खोज्दै जाने? तर मेरो साथीहरूको लागि चिठा के परेछ भन्दाखेरि तिनीहरूले त्यो खोज्दै हिँड्नु परेकै छैन। तिनीहरूलाई म खोज्दै खोज्दै मैले फोन गरिरहेको छु, मैले पालै सबैलाई फोन गरिरहेको छु कि यो प्रमिसिङ टेक स्टार्टअपको राउन्ड वान हो, इन्भेस्ट गर, मिनिमम 10,000 त हो, तर त्यो 10,000 त किस्ताबन्दी पनि म गर्दा दिन्छु कि ल 10,000 म गर्छु आज 2,000, अनि महिना महिनाको एक एक हजार, एक एक हजार गरेर म 8 महिनामा सबै तिर्छु भनेर गर्न पाउँछ भनेर त्यति ग्राह्यता दिएछु मैले।
तैपनि कुरा बुझाउनै गाह्रो। यो चाहिँ होइन अत्यन्त प्रमिसिङ टेक स्टार्टअपको पहिलो राउन्डको रूपमा बुझाउन गाह्रो। मैले भन्दैछु, अरे बाबा, मार्केटिङमा मेरो डिप ब्याकग्राउन्ड छ, हेर दुनियाँको टप टेक ब्लगले मलाई एआई र मार्केटिङको विषयमा मलाई सोध्दैछ, उसलाई आर्टिकल लेख्नु छ, मलाई सोध्दैछ। त्यो मेरो त्यो किसिमको पृष्ठभूमि भएर त सोधेको हो नि त। त्यही मान्छे हिजो कि आज बिहान गफ आएको थियो एउटा मान्छे, म दुईवटा घर किन्दैछु, एउटामा बस्छु अर्को रेन्ट गर्छु भन्दैछ। मैले भने अरे बाबा, त्यो दोस्रो घर नकिन, एउटा घर बस्नलाई किन, त्यो दोस्रो घर चाहिँ नकिन, त्यो दोस्रो घर चाहिँ बरु त्यसमध्ये अलिकति $20,000 भए पनि मेरो टेक स्टार्टअपमा इन्भेस्ट गर। त्यो 20,000 भनेको 10 वर्षमा 20 मिलियन हो। And if you have any questions ask me. बुझ्नै गाह्रो उसलाई, बुझ्नै गाह्रो, बुझाउनै गाह्रो। पिडिएफ पठाएको छु, सबै पठाएको छु, ब्लग पोस्ट पठाएको छु, युट्युब भिडियो पठाएको छु, विभिन्न पठाएको छु, गफ गरेको छु, केही प्रश्न छ सोध भनेको छु, प्रश्न गरेको छैन, सेट छ उसको माइन्ड, म घरै किन्छु भनेर। जबकि घरमा रिटर्न भनेको अत्यन्त लो। अनि चाहिँ हाम्रो चाहिँ कम्युनिटीमा चाहिँ रियल स्टेट सेयर मार्केटमै त्यतिमै सीमित रहन्छ मान्छे। मेन कुरा त यो टेक स्टार्टअप गर्नुको उद्देश्य भनेको नेपाललाई हाइपर स्पिडमा विकसित राष्ट्र बनाउने, त्यो हो। यो टेक स्टार्टअप गर्नुको प्रमुख उद्देश्य नै त्यही हो। नेपाललाई भारतभन्दा पहिला आज सबैले ठान्ने हो भने, सबैले होस्टेमा हिस्से गर्ने हो भने, सबै अलाइन भएर एकजुट भएर लाग्ने हो भने नेपाललाई 10 वर्षभित्रमा विकसित राष्ट्र बनाउन मिल्छ। भारतभन्दा 10 वर्ष अगाडि गर्न मिल्छ। कल्कीवादी रिसर्च सेन्टरले जुन रोडम्याप ल्याएको छ त्यो रोडम्याप फलो गर्ने हो भने, बालेन सरकारले त्यो रोडम्याप फलो गर्ने हो भने 10 वर्षभित्रमा नेपाल विकसित राष्ट्र बन्छ। कहीँ नभएको, चिनमा पनि नभएको 20% आर्थिक वृद्धि दर इयर इन इयर आउट प्रत्येक वर्ष नेपालले देखाउन सक्छ, कल्कीवादी रिसर्च सेन्टरले देखाएको बाटोमा गयो भने। जयजी भगवान राम, बालेन लक्ष्मण, नरेन्द्र मोदी हनुमान, राम लक्ष्मण हनुमानको मिलन हुनेवाला छ। जय त भनि नै हालेँ भगवान कल्कीबारे जुन 12वटा भविष्यवाणी छ, त्यो मान्छेहरूलाई भविष्यवाणी बुझ्न गाह्रो हो कि के हो, बुझ्दैन मान्छे। त्यही अञ्जनलाई मैले भन्दै थिएँ अघि नै, भविष्यवाणी भन्दाखेरि ए कोइन्सिडेन्स भनेको भन्छ, कोइन्सिडेन्स। अरे यार कोइन्सिडेन्स होइन, यो भविष्यवाणी हो। जुन कुरा 5000 वर्ष धर्मग्रन्थमै लेखिदिएको छ अनि त्यसको 5 वर्षपछि त त्यो पुरा हुन्छ, त्यसलाई कोइन्सिडेन्स भन्न मिल्छ? होइन, त्यो प्रोफेसी भन्छ अङ्ग्रेजीमा, प्रोफेसी, भविष्यवाणी हो त्यो, कोइन्सिडेन्स होइन। भविष्यवाणीको के अर्थ छ भन्दाखेरि होइन, गड is omnipotent, सर्वशक्तिमान, अम्निसायन्ट, सर्वज्ञानी, अम्निप्रेजेन्ट, सर्वव्यापी। होइन, गडको परिभाषा नै त्यही हो नि, God is a being who is omnipotent, omniscient, omnipresent. त्यो ईश्वर जसलाई भूत वर्तमान भविष्य सबै थाहा छ, अनि उसलाई 5000 वर्षपछि के हुन्छ, 10,000 वर्षपछि के हुन्छ सबै थाहा छ हो। अनि त्यो ईश्वर, त्यो प्रोफेसीको स्रोत त्यो ईश्वर हो। त्यो प्रोफेसी भविष्यवाणी ईश्वरबाट आउँछ होइन। कलम जोसुकैको चलोस्, कलम वाल्मीकिको चलोस्, वेदव्यासको चलोस्, त्यो मतलब छैन, तर त्यो इन्फर्मेसनको स्रोत चाहिँ ईश्वर हो। किनभने गड is अम्निसायन्ट, सर्वज्ञानी, सबै थाहा छ हो। अनि 5000 वर्षपछि के हुन्छ कुरा पहिले धर्मग्रन्थमा लेखेको छ हो। अनि जब त्यो पुरा हुन्छ, पुरा गर्ने बेलामा ईश्वरले नै गर्ने हो। अनि अम्निपोटेन्ट भन्नेको प्रमाण पनि त्यही भयो, सर्वज्ञानी भएको प्रमाण पनि भयो, त्यही भयो होइन। जब प्रोफेसी फुलफिल भयो, भविष्यवाणी जब पुरा भयो, अनि गड is omnipotent र अम्निसायन्ट भनेको त्यही प्रमाणित भएन। 5000 वर्ष पहिला लेखेको भविष्यवाणी जब आज पुरा भएको छ, त्यसले के प्रमाणित गर्छ कि indeed there is a God and that God is omnipotent, omnipresent, omniscient भने त्यही प्रमाणित भएन। Prophecies are proof of God, ईश्वरको प्रमाण हो भविष्यवाणी भनेको। अनि भगवान कल्की बारे रहेका 12 भविष्यवाणीहरू जयजीमा 11वटा पुरा भइसकेका छन्। त्यो मैले आफै गृह कार्य गरेको, त्यसबाट स्थापित हुन्छ जयजी भगवान कल्की भनेर।
बालेन लक्ष्मण कसरी प्रमाणित हुन्छ? केही महिना अगाडि बालेनका प्रतिपक्षीहरूले, विरोधीहरूले, ओलीका साइबर सेनाहरूले एउटा क्याम्पेनै चलायो बालेन लुसिफर भनेर। लुसिफर भनेको नेगेटिभ किसिमले भनेको, राम र रावणको कहानीमा रावण लुसिफर जस्तो भयो होइन, अनि लुसिफर चाहिँ अङ्ग्रेजी शब्द हो, अनि बालेन लुसिफर भनेर क्याम्पेन चलायो ओलीका मान्छेहरूले। अनि कुनै कार्यक्रममा कुनै किशोरले बालेनलाई एप्रोच गर्यो, तपाईँ लुसिफर हो भनेर होइन सोध्यो, किनभने तपाईँलाई लुसिफर भन्दैछ मान्छेहरूले। अनि बालेनले चाहिँ आफ्नो कपाल दुईतिर यसो चोटी निकालेर होइन सिङ जस्तो बनाएर अनि फोटो खिचेर सामाजिक सञ्जालमा हालिदिएको, ल तिमीलाई म लुसिफर भएको देख्न मन छ, तिमीलाई म लुसिफर देखेर खुसी हुन्छ भने म लुसिफर, ल मैले क्लेम गरेँ, ल मै लुसिफर। ख्याल ख्यालमा गरिदियो उसले। त्यो ख्याल ख्यालमा गरेको कुरा चाहिँ त्यो बाइबलमा एउटा लेखेको छ, बाइबलको अन्तिम पुस्तकमा एक ठाउँमा लेखेको छ लुसिफरले एउटा देश हलाउँछ भनेर, लुसिफरले एउटा सारा देश हलाउँछ भनेर भनेको छ। त्यो को मान्छे हो जसले म लुसिफर भन्यो? चाहे ख्याल ख्यालमै भनेको होस्, को मान्छे हो त्यो? बालेन होइन। त्यो को मान्छे हो जसले आज एउटा पुरा देशै हलाइरहेछ? बालेन होइन। भनेपछि त्यहाँबाट प्रमाणित हुन्छ कि त्यो बालेनमा लेखिएको लुसिफर बालेन भनेर हो। त्यही लेखिएको छ लुसिफरको दाई 666। अनि जयदीले चाहिँ फेसबुकमा आफ्नो राख्नु भएको छ यसरी म 666 भनेर आफ्नो दुई दुईवटा फोन नम्बर दिनुभएको छ, म 666 भनेर। अर्थात् लुसिफरको दाई जयजी 666। जयजी को भन्दाखेरि कल्की पुराण भविष्य पुराणले भनिरहेको छ स्पष्ट रूपमा उहाँ भगवान् कल्की भनेर। भगवान् कल्की भनेको भगवान् रामै हो, भगवान् कृष्णै हो, भगवान् बुद्धै हो। भनेपछि दाई भगवान् राम हो भने भाइ के भयो? लक्ष्मण भएन। त्यसरी प्रमाणित हुन्छ नेपालका प्रधानमन्त्री बालेन लक्ष्मण हुन्। रामायणका लक्ष्मण, महाभारतका बलराम र अहिले यो कलियुगको अन्तिम क्षणको बालेन, वैकुण्ठ लोकको शेषनाग, शेषनागको मानव अवतार बालेन। अर्को एउटा छन् न्युयोर्कमै, जनकपुरकै हो, विनोदजी, विनोद शाह, डाक्टर विनोद शाह, जनकपुरकै। उहाँ जब पहिलोपटक अमेरिका आउनुभयो त्यति बेला म न्युयोर्कमा थिइनँ, म मिडवेस्टमा कता थिएँ। अनि मलाई एकचोटि फोन आयो, मैले फोन उठाएँ अनि हमर नाम विनोद हबे, हमु जनकपुरकै छी भनेर भन्नुभयो। मलाई बडो अचम्म लाग्यो, I was very impressed कि यो कस्तो मान्छे। म पहिला त मेरो नाम फोन नम्बर कताबाट पत्ता लगायो, अचम्मै हो नि त। भर्खर न्युयोर्कमा आएको छ मान्छे, मैले त्यति बेला न्युयोर्कमा खासै कोही नेपालीहरू चिनेको थिइनँ, मेरो फोन नम्बर पत्ता लगाउन भ्याएको। अनि मलाई ऱ्यान्डमली फोन आयो, हमर नाम विनोद हबे, हमु जनकपुरकै छी भलु। अनि एकछिन गफ भएको थियो। अनि मलाई अचम्म लाग्यो, को मान्छे यो, मेरो फोन नम्बर कसरी पत्ता लगायो होइन। एकदम नेटवर्किङ टाइपको मान्छे, त्यहाँ न्युयोर्कको नेपाली कम्युनिटीमा, मधेसी कम्युनिटीमा एकदम सक्रिय मान्छे। अनि वर्षौँ अगाडि मैले चाहिँ यसरी टेक्स्टाइलको कुरा त्यति बेला गरेको थिएँ। अनि उहाँले एकचोटि आँट गर्नुभयो, ल मैले 20,000 इन्भेस्ट गर्ने भए भन्दाखेरि, तर मेरो आफ्नै आइडिया छ, चाहिँ उहाँलाई मेरो आइडियामा इन्ट्रेस्ट छैन, म 20,000 लगाउँछु होइन, तपाईँको टेक टिमहरू छ, मेरो आइडिया चाहिँ मेरो भनेर उहाँले चाहिँ आफ्नो आइडिया नराम्रो थिएन, टु बी अनेस्ट होइन, आइडिया राम्रै थियो होइन। तर अनि काम सुरु भयो, अनि एउटा समय आयो, एप बन्यो होइन, टेक टिमको पनि कमी कमजोरी थिए, जुन किसिमको दुरुस्त एप बनाउनु पर्ने जस्तो बनाएको थिएन, त्यही पनि एप बन्यो। अनि मैले भने यो too many features, this has too many features, यो बढी भयो, अलिक अलिक झिक्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, यसलाई सिम्पल बनाउनु पऱ्यो, पहिला एप हिट त होस् अनि बिस्तारै फिचर थपौँला भन्दाखेरि उहाँले मान्दै मान्नु भएन। All the features are good, all my ideas are good भन्ने किसिमले अनि एप खासै नचल होइन, भनौँ न युजर बेसै क्रिएट भएन भने त्यो फ्लप भयो। अनि उहाँले चाहिँ जुन पुँजी लगाउनु भयो त्यो चाहिँ लाइक बिग होप्स, तर त्यो चाहिँ लाइक रिस्क लिएको त्यो गयो, त्यो it didn't work out. तर उहाँको आइडियामा लगानी गर्नुभएको हो, मेरो आइडियामा होइन। अनि मैले हालै this past weekend उहाँलाई मैले फोन गरेर फेरि भने, हेर्नुहोस् एकचोटि फेरि आँट गर्नुहोस्, मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ नि होइन, तर एकचोटि फेरि आँट गर्नुहोस्, तपाईँले चाहिँ अहिले $20,000 इन्भेस्ट गर्नुभयो भने त्यो 10 वर्षमा, 10 वर्ष बढीमा 10 वर्ष कमसेकम 20 मिलियन हो होइन। तपाईँले चाहिँ राम्रो गर्नुभएको छ, अमेरिका राम्रो गर्नुभएको छ, डाक्टर काम गर्नुभएको छ, क्लिनिक खोल्नुभएको छ, राम्रो गर्नु, तर तपाईँले चाहिँ आफ्नो करियरको सुरुदेखि रिटायरमेन्ट एजसम्म फुल टाइम काम गरेर जति कमाउनु हुनेछ त्योभन्दा बढी यो एउटा सानो इन्भेस्टमेन्टबाट कमाउनु हुनेछ भनेर मैले भने। अनि उहाँ विचार दिनुहुन्छ, विचार गरिदिनुहुन्छ। अर्को एउटा छ त्यही न्युयोर्क बफलोमा डक्टर अजय ठाकुर, आज फोन गरेको थिएँ मैले होइन, सोम ड्राइभ गर्दा रहेछ, अनि 10 मिनट यसो गफ भएको थियो, 5 मिनट गफ भएको थियो। मैले कुरा भने यार we are proud of you, are all proud of you, राम्रो काम गरेका छौ, तर चाहिँ होइन do this, यो इन्भेस्ट गर, you will have made more from this one investment होइन। एउटा इन्भेस्ट गर्ने होइन, पैसा वायर गऱ्यो अनि प्रत्येक 3 महिनामा इमेल आउँछ, अपडेट आउँछ, त्यति हो, गर्नु पर्दैन, के गर्नु पर्दैन, अपडेट हेऱ्यो बस्यो, उयो तुरुन्तै रिटर्न आउँदैन, 6-7 वर्ष वेट गर्नुपर्छ, इन्तजार गर्नुपर्छ। आफ्नो सेयरको भाउ बढेको हुन्छ तर क्यास गर्ने मौका पाउँदैन। क्यास गर्नका लागि होइन कम्पनी चाहिँ आइपिओ हुनु पऱ्यो, जसको लागि चाहिँ यसो 6-7 वर्ष लाग्न सक्छ भनेर मैले भने। अनि रामकृष्ण शाह जुन मैले भने one of the most talent people I have ever met, उहाँकै दुईजना छोराहरू छन्, जेठो छोरा जय शाह, अर्को जय शाह। अनि उहाँलाई मैले उहाँसँग पनि गफ गरेँ, अनि उहाँले पनि हेर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ होइन। He has the money, he could invest $50,000 easy गर्न सक्ने मान्छेले त गर्ने किन भन्ने कुरा त्यहाँ छ। अनि मैले भने यस्तो कुरा छ, हेर्स the material, यसो अध्ययन गर्नुहोस् होइन, कुरा सिम्पल छ, त्यति कम्प्लिकेट नबनाउनुहोस्। अनि म मार्केटिङमा डिप ब्याकग्राउन्ड भएको मान्छे म, र एआईको लागि सबभन्दा प्रमिसिङ नै मार्केटिङ हो होइन। When you are applying AI to marketing, you are not competing with OpenAI होइन, च्याट जिपिटीवाला company OpenAI or Gemini, Google Gemini or Elon मस्कको XAI अथवा Anthropic, you because you are one layer above them. त्यो स्ट्याकमा you are one layer above them, so the better they do, the better you do. In fact the technology I need for my vision अहिले छँदा पनि छैन, 5 वर्षपछि छ होला। ट्रिलियन डलर भनेको ठुलो रकम हो। नेपालको जिडिपी कति हो? 100 बिलियन पनि छैन, 40-50 बिलियन कति छ। अनि त्यसको 20 गुणा बढी एउटा कम्पनीको market value. But that's what the number so, गणितले त्यही देखाइरहेछ त होइन। टेस्लाको जुन फाइनेन्सियल प्रोजेक्सन छ, कम्प्लिटली बिलिभेबल फाइनेन्सियल, अझ कन्जर्भेटिभ छ, त्यही देखाइरहेछ त। ट्रिलियन डलर in 10 years market value. दुनियाँको सबभन्दा लिडिङ फेमस टेक इन्क्युबेटर सिलिकन भ्यालीको वाइ कम्बिनेटर, वाइ कम्बिनेटरका संस्थापक पल ग्राहम अनि दुनियाँको सबभन्दा ठुलो टेक इन्क्युबेटर टेकस्टार्सको फाउन्डर ब्राड फेल्ड। एकचोटि बिबिसीले एउटा आर्टिकल लेखाएको थियो, पल ग्राहम, ब्राड फेल्ड र म एउटै आर्टिकलमा थियौँ। अहिले मैले अब मार्केटिङ गर्ने हो नि त होइन, मार्केटिङ गर्ने हो। अनि रेभेन्यू कहाँबाट आउने भन्दाखेरि मैले त्यो वाइ कम्बिनेटरबाट ग्रेजुएट भएको कम्पनीहरू हुन्छ नि, त्यसको त सब वाइ कम्बिनेटरको वेबसाइटमै लिस्टै छ। अनि मैले पालै पिलो कम्पनीहरूलाई ट्विटरमा पिच गर्दैछु, let me do marketing for you भनेर। रेभेन्यूको पहिलो स्रोत त्यो हुनेवाला छ। मैले मार्केटिङ स्केप भेलोसिटी भन्ने किताब लेखेको छु, अमेजनमा छ। अनि मैले त्यो टेक स्टार्टअपलाई के भन्छु भन्दाखेरि होइन, no matter what your starting point, every tech startup that is willing to like make use of my marketing style will achieve unicorn status. Every. कसरी भन्दाखेरि पहिला त एम्बिसन बढाऊ होइन, पहिला त मार्केटिङलाई रेस्पेक्ट गर, मार्केटरलाई रेस्पेक्ट गर, इनहाउस नगर। You don't generate your own compute, you don't generate your own electricity, and so you for the same reason you should not do your own marketing. त्यो भन्दैछु मैले, let me do it for you होइन। अनि अप पिभट, अप पिभट भनेको तिम्रो एम्बिसन लेभल पुगेन, 10 टाइम्स बढाऊ। Move into adjacent spaces, जुनसुकै प्रडक्ट जुनसुकै सर्भिसबाट सुरु गरे पनि होइन, वरिपरि के छ त्यहाँ एक्सप्यान्ड गर्ने। एक्सप्यान्ड गर्नका लागि चाहिँ कहिले चाहिँ आफै बिल्ड गर्नुपर्ने हुन्छ, कहिले चाहिँ कम्पनी अर्को कम्पनी सानो कम्पनी किन्नुपर्ने हुन्छ। त्यो कम्पनी किन्ने पैसा छ भने मर्ज गरिदिने, त्यो कम्पनीले यो कम्पनीको सेयर पाउने गरी मर्ज गरिदिने। आखिर उसले तलब खाएकै हुन्छ, कम्पनीको सेयर पाएकै हुन्छ, किन चाहियो, लाइक किन्नु परेन, मर्ज गरिदिने, काम गरिरहेको कन्टिन्यू गरिदिने उनीहरूले। अनि मैले त्यसरी पिच गरिरहेको छु, and that's how like that's the revenue source for the company होइन। एआई अप्लाई टु मार्केटिङ होइन। So I am busy on the Y Combinator website looking for clients for my marketing, AI applied to marketing.